बिस्तारै है। पन्जा थियो त पन्जा। एकछिन अलिक समात्नुहोस् एकछिन। छोरो चाहिँ त्यो लाग्यो अरे। अब म चाहिँ छोरोलाई बोकेर जान्छु। सायनको बाबा दबाई लिएर आउनुहुन्छ। छोरो हिँडेको हेर्नु, त्यताबाट होइन हौ, यताबाट। यतिको त
यो उचाली हेर त यो
उचाल्दिनँ अब, फेरि यो बोकिसकेपछि कसरी उचाल्नु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि मेरो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो गाइस। हेर्नु त आज यस्तो मजाको घाम लागिरहेछ, आकाशमा बादलहरू फेदफेदमा पनि अलिअलि छ पहाडको टुप्पाहरूमा, कति राम्रो भ्यू देखिरहेछ। अनि यहाँनिर मेरो घर। अनि हामी चाहिँ बिहानै उठेर बनायौँ कुखुरा। अनि फेरि हस्बेन्डले चाहिँ बनाउनु भयो चारो। अनि फेरि दुईचोटि आज कुखुरा बनाउनु पर्यो। अनि भर्खर कुखुरा बनाइसकेर अनि अब चाहिँ सायाहाङ र बाबा पनि जानुहुन्छ मासु पुर्याउन पसल। कुखुरा बनाइसकेर मासु पुर्याउन जाँदै हुनुहुन्छ सायाहाङ र बाबा।
कति ल्याउनु
50को ल्याउनु न।
ल
बाई छोरा, सायाहाङ बाई।
मामुलाई बाई गरौँ।
गोजी मार्यो,
गोजी नै छैन रहेछ यसमा। छैन, म यहाँ झोलामा बोक्छु। यहाँ हेर्नु त, यहाँ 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 लु लु जाउँ। छ लु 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 खै एकछिन मिलाएर राख्नुपर्छ मुला साग
एउटा मात्रै राखिदिनु नि।
सबै राखिदिनु त्यहाँ। दही किन्ने भएर दिनु ल त्यहाँ।
हस् न,
दही किनी गर्नु फुपाले पनि दही किनी गर्न जाने फुपा भन्नु। हस्
चस्मा माथिबाट हेरेको छ,
यहाँनिर होइन त गोजी दामी रहेछ। लु
गोजी छ अरे।
लु
कहाँ जाने बेबी? होस् नजाऊ, आऊ नजाऊ, होस् मामुसँग बसौँ।
दही लिनु लु यहाँ यसो गरी बस्नु त्यहीँ छ। उनी गर यहाँ
बाई। खै हुने गरेको नि, गाडीलाई हुने गर्नु पर्यो नि त हिँड्नुभन्दा अगाडि।
यहाँ लु छिटो झर्दैन त्यहाँ।
बाई।
यहीँ छ भने तानेको तानै गर्छु यहीँ छ भने।
को पैसा। बाई। गयो बाबा छोरा चिची पुऱ्याउनु। मैले चाहिँ तरकारी पनि पकाइसकेँ, यहाँ खाना बनाउँदैछु। अब यहाँ टमाटरको अचार बनाउँछु। गाइस अचार पनि बनाइसकेँ। गाइस म यो फुलहरू चाहिँ उतापट्टिको स्नेक प्लान्टहरू सबै यता राखेँ। अनि हिजोको त्यो गमलाहरूलाई चाहिँ धुन्छु अनि यता साइडमा राख्छु।
यताउति चाहिँ यो झ्याल उगार्दाखेरि सबै स्नेक प्लान्ट ठोक्किने पऱ्यो कि, अनि म चाहिँ यो सानो सानो फुलहरूलाई यता सारेँ, अनि त्यहाँको स्नेक प्लान्टहरूलाई चाहिँ यहाँनिर सरेर राखिदिएँ। हेर्नु नि छोरोले काम सघाएको मामुलाई। हामी चाहिँ दाउरा खोज्न जान लागिरहेको, खाना खाइसकेर पनि अब चाहिँ हामी
ल लडी लडी गर्ने पन्जा लाउनु।
पर जानु पर्दैन। गाइस खाना खाइसकेर अब हामी चाहिँ जाँदैछौँ दाउरा खोज्न घर छेउको जङ्गल। छोरा बाउसँग पनि मान्दैन, बाउ एक्लै दाउरा खोज्नु जानु मान्दैन, म एक्लै जान्छु भन्दा नि छोरोले मान्दैन। अनि हामी चाहिँ सबैजना जाँदैछौँ छोरालाई पनि लिएर। मेरो सामु खेलिराख्यो खेलाइराख्यो भने चाहिँ मान्छ, त्यही भएर अघि अघि बाउ छोरा जाँदै हुनुहुन्छ। हाइकिङ गरेको अरे बाउ छोरा यहाँ हाइकिङ।
त्यसरी हान्नुहुन्छ।
यहाँ चाहिँ यस्तो छ है ठाउँ गाइस।
पहाडहरू छुट्टिएको छ
त्यही त
त्यसको भित्र।
यस्तो पनि दाउरा हुन्छ, कति देखाउनु है, दाउरा गएको मात्रै कति देखाउनु। बाउ छोरालाई पनि लिएर आएको आज दाउरामा। हेरौँ कति चाहिँ खोज्दो रहेछ बाउ छोराले दाउरा। हेरौँ, छैन नि उतो नि बाटो खै त, यहाँ त छैन नि।
ऊ त्यहाँ त्यो पाइप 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 छ क्या।
ए दाउरा अलिअलि भेट्यो है गाइस। दाउरा यस्तो खोज्नुपर्छ। ल ल कहाँ रहेछ गेडा? ए हो त रहेछ नि, यहाँ रहेछ अरे
यहाँ पनि छ मामु गेडा हुनु। ल भयो, अब उँभो जाने, उँभो जाने, यता माथि हौ, त्यसरी होइन।
छोरोले दाउरा। अब माथि दाउरा भेटायो भन, लु हेर दाउरा भेटायो त बाबा भन न। छिटो हिँड है, गेडा खोज्नुपर्छ हिँड है। छोरो हिँडेको हेर्नु, त्यताबाट होइन यताबाट, यताबाट दाउरा खोज्नु त
यहाँ आउन यता। ल जाँदैन,
उसरीले काट्छ।
भाइ पनि दाउरा पनि लिन है। अब चाहिँ
म जङ्गल घुम्नु
कहाँदेखि आउनुभयो बढी? ए
आएको यता माथि।
जङ्गल घुम्न आएको भाइ,
यसो दाउरा खोजे जस्तो गर्नु आएको हेर्नु नि।
दाउरै पाइँदैन।
अँ त रहेछ,
यहाँ गेडा रहेछ हौ, यहाँ
अब खोज्नुपर्छ। यो छोरोले दाउरा खोज्दैछ है गाइस। रहेछ ड्याङ्ग्याङ्ग लडेको नि हौ,
पुग्नु हुँदैन नि त यहाँ।
बिस्तारी है।
गाडी
पन्जा थियो कहाँ परेको हौ? कति रहेछ हो मैले देखेको? लड्छ है त्यता त सानो।
यहीँ राखिगर्नु, यहीँ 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 हुन्छ।
आयो है, यहाँ त गेडा गेडा रहेछ हौ।
ए दाउरा यति भयो, धानै मात्रै बढी। यतैभरि सायाङको बाबाले फ्याँकिरहेको छ, खोज्दै लिएर अब भेला पारेर भारी लाउने हो साथीहरू। टिप्दै यहाँ लगाउ त। एउटा मुढा बोकेर आऊ, यो मुढा बोकेर आऊ, यता बोकेर आऊ न। सकिन रोसा सकेन। बाबा कोही ल, बाबा हराउनु भयो त, बोलाउ बाबा कता हो भन। हेलो बाबा कता हो भन, बाबा कता हो भन। सुन्नु भएन है। बाबा हराउनु भयो। खै त यहाँ भारी लगाऊँ भन्ने जानुपर्छ दाउरा बोकेर। अनि यो नलानु, यसले त चिची पकाउनु पर्छ, रोटी पकाउनु पर्छ यो दाउराले।
म बुलगर यो भक्कको माम पकाउनु पर्यो नि।
खै उता राखौँ यहाँ। यसमा चाहिँ हाँगा बिगा मात्रै लाउँछु ल।
ल
खै त आधी घन्टै लाग्ने होला हौ दाउराको भारी लाउनु
यहाँ सायाङ यहाँ लगाउनु त आउनु, यहाँ आउनु त।
खरो परिसक्यो तिर्खाले। जिन्दगीमा पहिलोचोटि तिर्खा लागेको होला यति साह्रो छोरोलाई। निन्द्रा पनि लाग्यो क्या। एकछिन नानी
बोरामा लगाइराख्छु म, एकछिनमा आउँछु।
छोरा न यो लगाइहाल्नु भारी।
म लगेर जाउँ न यसलाई बोरामा,
जाउँ।
लड्छ नि फेरि।
छोरो चाहिँ तिर्खा लाग्यो अरे, अब म चाहिँ छोरोलाई बोकेर जान्छु। सायाङको बाबा दाउरा लिएर आउनुहुन्छ। गएकै ऊ त खुर्पा पनि त्यहीँ छ। जाउँ ल बेबी, बाबा आउनुहुन्छ अहिले। अनि तिर्खा लाग्यो भनेको होइन हो कि होइन? बाटो ला कता छ? मामुले त बिर्स्यो त, बिर्स्यो त बाटो। बाटो छैन कि क्या हो? ला है कता हो कता? हामी चाहिँ यहाँ बडीको घरमा आएर पानी खुवायो छोरालाई, अनि एभोकाडो पनि दिनुभयो। अनि एभोकाडो एउटा सकेर यो चाहिँ बोकेर हिँडेको। छोरोले यहाँ तासिहालेर के आमामामा एभोकाडो त कतिले छिटै किरा हुन्छ। गाइस म चाहिँ जङ्गलबाट आएर पनि छोरालाई नुहाइदिएँ, अनि म पनि नुहाएँ। अनि फेरि त्यो भारी चाहिँ बोक्नु सक्नु भएन अरे कि दुईवटा डोको, ए दुईवटा, एउटा बोरा अनि एउटा डोकोभरि भएर अनि फेरि लिन आऊ है भन्नुभएको छ। अनि छोरो सुताएँ, अब चाहिँ म लिन जाँदैछु। अघि एउटा लिएर यहाँनिर राखिछोड्नु भएको छ एक बोरा दाना मात्रै। अब म फेरि जाँदैछु है गाइस। ल सुतेको छ, अनि जानु पर्यो। सानो बाबा त्यहीँ हुनुहुन्छ होला। म त ढिलो आउनुभयो लाउनुभयो कि भन्दै पिर लागिरहेको थियो, फोन गर्नुभएछ अनि। आइया कोखा पो दुख्यो त, कोखा यो कता हो, यहाँ पो दुख्यो त, त्यो त कहिले दुख्दैन थियो। यस्तो यस्तो बाटो छ, म त अघि त अनि छोरालाई लिएर जाँदा त यो बाटो त चिप्लेर लड्छु होला भनेर अर्कै बाटो तल गाउँको बाटो गएको, अनि त्यहाँ चाहिँ राम्रो बाटो रहेछ क्या। अनि त्यो बाटो गएर अनि छोरालाई त्यहाँ बडीकोमा पानी खुवाएर अनि एभोकाडो पनि दिनुभयो। अनि एभोकाडो खाएर अनि हामी चाहिँ घर आएर नुहाइधुवाइ गरेर छोरालाई सुताएको। कहानी त लामो पो छ आज दिनभरिको गाइस। ए यता चाहिँ हेर्नु, उकालो यस्तो फेरि उकालो अलिअलि चिप्लिन्छ त यो। खोइ बारी ल्याउँदै हुनुहुन्थ्यो नत्र। आया
नआएको भए अघि पुग्थ्यो माथि।
अनि किन ठगेको त त्यसरी?
गलेँ नि त्यो बोक्नु आयो नि, अलिक तलबाट तान्नु हुँदैन।
ए हुन्छ यत्तिकै
ए गरम पो छ त हौ।
एकछिन अलिक समात्नु त एकछिन होला नि।
ल सक्दैन, उचाली हेर त यो।
उचाल्दिनँ अब फेरि यो बोकिसकेपछि कसरी उचाल्नु? यहाँ हेर्नु नि बल्ल खानुभयो खुदो। ए ऊ चाहिँ यति बोकेर
के उचाली हेर न कुन गरम छ,
मलाई यहाँ हेर्नु नि कति बोकाएको छ।
उचाली हेर न यो कति गरम छ।
यत्रो भारी छ कि अझै छैन गरौँ त अरे बुढाले। आफू यहाँ थरथर कापेर यहाँ टाउको दुखेर।
बोरा भनेको उयो अघिको बोरा यो जति त रहनु छैन,
अनि
यो जति छैन।
त्यो ठुलो बोरा त ठुलो बोरा भइहाल्छ नि। गाइस दाउरा लिएर आएर पनि उफ चारो खोजे। अनि त्यसपछि यहाँनिर फुल तरुल खनेर पनि यहाँ धोएर सुकाएको छु पानी तैराउनलाई। अनि अब चाहिँ खाजा बनाउनु पर्ने हुन्छ। खाजा के खाने हो गाइस? खाजा के खाने? सिस्नो पनि खोजेको छु, आज सिस्नो खाने हो। ला गाइस म सिस्नो आज फेरि पकाइ खानु भनेर टिपेको छु कि यहाँ नि पिठो लगाएर किराहरू तार्दैछु। यसरी छर्किनु पर्छ अनि घाममा एकछिन सुकाउने हो। खाजा बनाउँदै हुनुहुन्छ यहाँनिर।
छुट्याउँ
खाजा
यो खुर्सानी।
खुर्सानी त्यतिकै साइड लगाउने। गाइस म चाहिँ सिस्नो पकाउन लागिरहेको छु। सिस्नो पकाउने अनि माम पकाउने अनि खाने हो। सिस्नो पकाउनको लागि मैले यहाँ पिँडालु र लोकल चामललाई उमाल्दैछु। अनि यहाँ सिस्नो छ, यहाँनिर छ के भन्छ लसुन, अनि अदुवा लसुन कुटेर लगाउँछु। सिस्नो पाक्दैछ गाइस। अब चाहिँ रात पनि पर्न लाग्यो। गाइस म चाहिँ खानाहरू बनाएर पनि यहाँनिर गोलघर सायाहाङलाई लिएर आएको छु। सो आजको मेरो भिडियो चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.